दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। आजको एपी टक टाइममा हामीसँग स्टुडियोमा हुनुहुन्छ एसिया इन्टरनेसनल युनिभर्सिटी उज्बेकिस्तानका डिन डाक्टर किशन भण्डारी। आजको एपी टक टाइममा हामी उज्बेकिस्तानमा एमबिबिएस अध्ययन, नेपाली विद्यार्थीको अवसर र छात्रवृत्ति साथै नेपाल उज्बेकिस्तान शैक्षिक सम्बन्धका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई एपी टक टाइममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई एपी टक टाइममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
सुरुवातमा म अब यहाँ एउटा सामान्य नेपाली परिवारको छोरो, आज यहाँ एउटा उज्बेकिस्तानमा एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त एसिया इन्टरनेसनल युनिभर्सिटीको डिन हुनुहुन्छ।
हजुर,
यो सम्भव चाहिँ कसरी भयो? यति सानै उमेरमा यहाँसम्म पुग्न कसरी सफल हुनुभयो? यहाँको स्ट्रगलको थोरै कहानी भनिदिनुहोस् न हामीलाई पनि।
अब यस्तो छ, अब सम्भव एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ मेहनतले सम्भव भयो। अब मैले यही काठमाडौँबाटै +2 गरेँ। +2 गरेपछि +2 गरे लगत्तै म चाहिँ रसिया गएँ, रसियन कल्चर सेन्टरको स्कलरसिपमा। त्योपछि रसियामा मेरो एमबिबिएस पढाइ भयो। त्यो पछाडि म पिजी गर्ने क्रममा चाहिँ किर्गिस्तान गएँ। किर्गिस्तानमा गएँ, किर्गिस्तानमा पिजी सकियो। त्यो पछाडि लगभग 8 वर्ष चाहिँ मैले एज अ भाइस डिन काम गरेँ। अनि विगत 2 वर्ष चाहिँ म उज्बेकिस्तानको बुखारा स्थित एसिया इन्टरनेसनल युनिभर्सिटीमा एज अ डिन कार्यरत छु।
अब यहाँ अहिले उज्बेकिस्तानमै हुनुहुन्छ, अब केही समयको लागि मात्र नेपाल आउनु भएको हो।
हजुर हजुर
यो एसिया इन्टरनेसनल युनिभर्सिटीको बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर। अब एसिया इन्टरनेसनल युनिभर्सिटीको बारेमा भन्ने हो भने एसिया इन्टरनेसनल युनिभर्सिटीमा हाल चाहिँ 33,000 जना विद्यार्थीहरू पढिरहेका छन् 49 विभिन्न प्रोग्रामहरूमा चाहिँ। र इन्टरनेसनल युनिभर्सिटी भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अहिले चाहिँ 14 देशका विद्यार्थीहरू पढ्छन्। त्यसमा नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, मिडल इस्टका इजिप्ट भयो, सुडान भयो, येमेन, लिबिया, अल्जेरिया, यस्ता 14 देशका विद्यार्थीहरू पढ्छन्। र हाम्रो बुखारामा चाहिँ 5वटा क्याम्पस छ र आफ्नो एउटा हस्पिटल पनि छ र 49 डिफ्रेन्ट हस्पिटलसँग एफिलिएसन पनि छ, गभर्मेन्ट र नन गभर्मेन्ट हस्पिटल। प्लस हामीले यही सेप्टेम्बरमा एउटा ब्रान्च पनि खोलेका छौँ, उर्गेन्ज भन्ने ठाउँमा खोलेका छौँ। सो एसिया इन्टरनेसनल युनिभर्सिटी चाहिँ ठुलो युनिभर्सिटी हो। त्यहाँ चाहिँ विभिन्न इन्जिनियरिङ, आर्ट्स, ह्युम्यानिटिजका लगायत विभिन्न प्रोग्रामहरूको पढाइ हुन्छ र त्यसमध्ये चाहिँ नेपालीहरू चाहिँ त्यहाँ एमबिबिएस गर्नका लागि आउँछन्। अहिले चाहिँ यहाँ 25 जना नेपालीहरू चाहिँ एमबिबिएस गर्दै रहेका छन्। प्लस एउटा अन्तर्राष्ट्रिय विश्वविद्यालय भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ इभन प्राध्यापकहरू पनि अन्तर्राष्ट्रिय स्तरका लिएर गएका छौँ। नेपालका पनि छन्, इन्डियाका पनि छन्, बङ्गलादेशका पनि छन्, इजिप्टका पनि छन्, श्रीलङ्काका पनि छन्। नेपालका प्राध्यापक चाहिँ अहिले 4 जना हाम्रो युनिभर्सिटीमा काम गर्दै आइरहेका छन्।
अब त्यहाँ नेपाली विद्यार्थीहरू पनि हुनुहुन्छ एमबिबिएस अध्ययन गर्नको लागि।
हजुर
अब नेपालमा पनि निकै मेडिकल कलेजहरू पनि खुलेका छन्।
हजुर।
नेपाल हुँदाहुँदै त्यहाँ चाहिँ पढ्न जान के कारण होला?
अब यस्तो छ, अब दुईवटा कारण छ होइन। एउटा चाहिँ भन्ने हो भने नेपालमा सिट एकदमै कम छ होइन। भर्खरै भएको जुन सी एक्जाम, चिकित्सा शिक्षा आयोगको एक्जाम, त्यसमा चाहिँ अब स्ट्याटिस्टिक हेर्ने हो भने, आँकडा हेर्ने हो भने चाहिँ 8,700 समथिङ चान्चुनजना चाहिँ पास भए र नेपालमा सिट छ 2,635 होइन। त्यसमा पनि 700 चान्चुन चाहिँ फरेन कोटामा छ। नेपालीले कति सिट पाए? 1,900 चान्चुन पास भएका छन् 8,700 सिट पाए नेपालीले लगभग 1,900 चान्चुन। बाँकी 6,000 विद्यार्थीले के गर्ने त? यो एउटा प्रश्न भयो। अर्को के छ भन्दाखेरि नेपालमा र यो साउथ एसियामा चाहिँ मेडिकल जुन पढाइ छ एकदमै महँगो छ होइन। अब नेपालकै कुरा गर्ने हो भने अहिले नेपालमा ट्युसन फी मात्र 40 देखि 45 लाख लाग्छ होइन। अब हाम्रो युनिभर्सिटीमा हेर्ने हो भने ट्युसन फी मात्र हेर्नुहुन्छ भने 21 देखि 22 लाख लाग्छ र 6 वर्षको पढाइ विदिन इन्टर्नसिप गरेर चाहिँ लगभग खाने, बस्ने, भिजा, डकुमेन्टेसनहरू सबै गरेर लगभग 44 लाखमा पुरै कम्प्लिट हुन्छ। त्यसैले यो दुईवटा कारण हो, नेपालमा एउटा त सिटको कमी, प्लस हाम्रो विश्वविद्यालयमा चाहिँ त्यही नेपालकै स्तरको पढाइ नेपाली प्राध्यापक, अन्तर्राष्ट्रिय प्राध्यापकहरूले पढाउनुहुन्छ, क्लिनिकल एक्सपोजर पनि धेरै छ होइन। त्यही लेभलको पढाइ हामी सस्तोमा दिन सकेका छौँ। यो पनि अर्को कारण हो।
44 लाखमा पढ्न, खान, बस्न सबै।
पढ्न, खान, बस्न सबै पुग्यो।
अब उज्बेकिस्तानलाई चाहिँ अब पछिल्लो समय उदाउँदो मेडिकल हबका रूपमा पनि हेर्ने गरिन्छ।
हजुर,
त्यहाँको पढाइ चाहिँ कस्तो छ?
पढाइ राम्रो छ, राम्रो छ। अब उज्बेकिस्तानमा सिर्फ नेपालबाट त भर्खरै कमै जान्छन् होइन, तर बढी जस्तो इन्डियाबाट भयो, बङ्गलादेशबाट, पाकिस्तान, मिडल इस्टबाट चाहिँ धेरै विद्यार्थीहरू जान्छन्। अहिले यो वर्षको आँकडा हेर्ने हो भने उज्बेकिस्तानमा लगभग 22,000 अन्तर्राष्ट्रिय विद्यार्थीहरू पढ्दै आइरहेका छन्। सो अब त्यस हिसाबले किन आउँछन् त उनीहरू? एउटा अन्तर्राष्ट्रिय लेभलको पढाइ भएर आएका छन् होइन। त्यहाँ अन्तर्राष्ट्रिय लेभलको त्यहाँ पढे पछाडि त्यहाँका जुन डिग्री छ होइन, त्यो चाहिँ विश्वको कुनै कुनामा पनि उनीहरूले युज गर्न पाउँछ। जस्तै अब
त्यहाँ पढेको विद्यार्थीहरूले अन्तर्राष्ट्रिय लेभलमा प्रतिस्पर्धा गर्न सक्छन्?
हजुर, अब सक्छन्। अब हाम्रो युनिभर्सिटीको कुरा गरौँ न, हाम्रो युनिभर्सिटीको कुरा गर्ने हो भने हाम्रो युनिभर्सिटी इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय लेभलमा सबै एक्रेडिटेसन जुन छ सबै पाएको छ। जस्तै यदि विद्यार्थीहरू युएसमा काम गर्न चाहन्छन् भने युएसएमएलई, ECFMGमा हामी छौँ होइन, अस्ट्रेलियन मेडिकल काउन्सिलमा हामी छौँ, युकेको GMCमा हामी छौँ, दिल्ली अथोरिटी हेल्थ अथोरिटी भयो होइन, दुबईको छौँ, प्लस युरोपका विभिन्न एक्रेडिटेसन एजेन्सीहरू छौँ, सबैमा छौँ। हाम्रो विद्यार्थीहरूले डिग्री लिए पछाडि होइन आफ्नो देशमा फर्किएर काम गर्न पनि पाए, या ल म आफ्नो देशमा जान्न, अब अरू देशमा जान्छु, युएसमा जान्छु, युकेमा जान्छु, अस्ट्रेलियामा गएर त्यहाँ काम गर्छु या फर्दर स्टडी गर्छु भनेर भन्छन् भने पनि त्यो पनि पाए।
अब यो एसिया इन्टरनेसनल युनिभर्सिटीबाट पढेर पास गरिसकेका विद्यार्थीहरूले अब त्यहाँ इन्टर्नसिप गर्ने कामको व्यवस्था चाहिँ कस्तो छ?
अब यस्तो छ, इन्टर्नसिप गर्ने व्यवस्था चाहिँ हामी अब नेपाल मेडिकल काउन्सिलको अब प्रोटोकल अनुसार चाहिँ जुन विश्वविद्यालयबाट एमबिबिएस गरियो त्यही विश्वविद्यालयमा इन्टर्नसिप गर्नुपर्छ।
पढ्यो त्यही इन्टर्नसिप गर्नुपर्ने छ।
त्यसैले इन्टर्नसिपको पनि हाम्रो छैटौँ वर्ष हामीले अन्तर्राष्ट्रिय लेभलकै एउटा इन्टर्नसिपको प्रोग्राम बनाएका छौँ 52 विक्सको। त्यसमा डिफ्रेन्ट क्लिनिकल रोटेसन्सहरू हुन्छ, जस्तै इन्टरनल मेडिसिनको 2 महिना, गाइनेको 1.5 महिना होइन, त्यो पछाडि पेडियाको 1.5 महिना, अनि ENT भयो, साइकियाट्री भयो होइन, अफ्थो भयो। यसरी चाहिँ अन्तर्राष्ट्रिय लेभलकै हिसाबले हामीले एउटा इन्टर्नसिप प्रोग्राम विद्यार्थीको लागि एउटा क्रिएट गरेका छौँ।
अब यहाँ स्वयं आफै पनि अब एसिया इन्टरनेसनल युनिभर्सिटीको डिन हुनुहुन्छ, यहाँ बाहेक अरू कतिजना नेपाली हुनुहुन्छ त्यहाँ?
हजुर, हामी गरेर चाहिँ लगभग हाम्रो 4जना प्राध्यापक भयो, उहाँहरूको छोराछोरी पनि त्यही हुनुहुन्छ होइन, दुईजना फ्यामिलीको छोराछोरी पनि त्यही हुनुहुन्छ।
ए।
म लगायत लगभग त्यहाँ चाहिँ हामी अहिले 32जना नेपाली छौँ एसिया इन्टरनेसनल युनिभर्सिटीमा।
भनेपछि नेपाली विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँ?
नेपाली विद्यार्थीहरू धेरै खुसी छन्। नेपाली विद्यार्थीका अभिभावकहरू मेरो पनि टाइम टाइममा कुरा हुन्छ, उहाँहरू पनि खुसी छन्। उहाँहरू किन खुसी छन् भन्दाखेरि अब नेपाली त्यहाँ एउटा माहौल छ होइन, हामी छौँ होइन, प्राध्यापकहरू हुनुहुन्छ, उनीहरूलाई केही गाह्रो पर्दा, होम सिकनेस हुँदा हामी कहाँ आउँछन्, हामीसँग कुरा गर्छन् होइन। प्लस अरू फेसिलिटिजहरू त सबै खाने राम्रै छ, बस्ने राम्रै छ। खानेको लागि पनि युनिभर्सिटीमै क्यान्टिन उपलब्ध छ होइन। क्यान्टिनमा साउथ एसियन कुक, दुईजना साउथ एसियन कुक छन्। ल ब्रेकफास्टदेखि लिएर लन्चदेखि लिएर डिनर सबै युनिभर्सिटीमै उनीहरूले साउथ एसियन टेस्टको खाना पाउँछन्। अब बस्ने पनि त्यही हिसाबले र सबै एउटा इन्टरनेसनल जुन विद्यार्थीहरूको लागि छुट्टै होस्टेल रहेको छ, केटीहरूको छुट्टै होस्टेल छ, केटाहरूको छुट्टै होस्टेल छ। त्यसै कारणले गर्दा उनीहरू एकदमै हजुर, अब उज्बेकिस्तान भन्नुहुन्छ भने यो सेन्ट्रल एसिया या युरो एसियामा चाहिँ एउटा one of the safest country हो होइन त।
सेफ्टीको हिसाबले कस्तो छ उज्बेकिस्तानमा बस्नको लागि चाहिँ?
किन भन्दाखेरि it's a tourism based country, अनि धेरै टुरिस्टहरू आउँछन्, धेरै टुरिस्टहरू आउँछन्। अब सिजनमा त यस्तो पनि ताका आउँछ कि त्यहाँ होटेलहरूमा रुमहरू पाइँदैन टुरिस्टहरूको इन्फ्लोले। अनि अर्को गभर्मेन्ट चाहिँ धेरै कन्सर्न छ फरेनर्सको सेफ्टीको लागि। कसरी त्यो बुझ्न सकिन्छ भन्दाखेरि त्यहाँ मिनिस्ट्री अफ इन्टरनल एफेयर्सको तल चाहिँ फरेनरहरूको लागि छुट्टै पुलिस डिपार्टमेन्टै छ। अनि त्यसैले उनीहरू जुन फरेनर्सको सेफ्टीको लागि चाहिँ एकदमै कन्सन्ट्रेटेड छन्, एकदमै ध्यान दिन्छन्। र अर्को कुरा चाहिँ त्यहाँका मान्छेहरू अब टुरिस्टहरू धेरै आउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै टुरिस्ट फ्रेन्डली, फरेनरलाई एकदमै सद्भावको रूपमा हेर्ने होइन। अब स्थान भनेर आउँछ, स्थान भन्ने बित्तिकै हाम्रो नेपाली मेन्टालिटीमा के हुन्छ भन्दाखेरि अब बच्चैदेखि अब न्युजहरूमा हेर्दै आएको होइन, त्यहाँ केही न केही सेफ्टी छैन भन्ने एउटा हुन्छ नि साइकोलोजी छ होइन।
हो, हो।
तर उज्बेकिस्तानमा त्यस्तो छैन होइन। अब त्यहाँ चाहिँ अब मुस्लिम कन्ट्री भए पनि होइन, त्यहाँ चाहिँ लिबरल मुस्लिम होइन, जस्तै अब त्यहाँ बुर्खा लाउन मनाइ छ होइन। त्यसै कारणले गर्दाखेरि एकदमै लिबरल छ, मोडर्न मुस्लिम छ होइन। त्यसै कारणले गर्दा सेफ्टीको हिसाबले अब एकदमै स्तरीय सेफ्टी छ भन्न सकिन्छ त्यहाँ।
अब नेपालको एमबिबिएस पढाइमा र उज्बेकिस्तानको एमबिबिएस पढाइमा अन्तर चाहिँ के छ?
अन्तर अब खासै त्यस्तो अन्तर चाहिँ देखिँदैन, किन भन्दाखेरि क्लिनिकल एक्सपोजर पनि अब हामीले पनि सक्दोसम्म उता दिने कोसिस गरिरहेका छौँ सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई, नेपालको विद्यार्थीहरूलाई। अब मेडिकल एजुकेसनमा के हुन्छ भन्दाखेरि सबभन्दा एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ क्लिनिकल एक्सपोजर हुन्छ होइन। कसो के भन्दाखेरि प्र्याक्टिस कतिको गर्न सकिन्छ होइन। अब त्यस हिसाबले अब पढाइ त अब क्युरिकुलम इन्टरनेसनल लेभलकै छ, नेपालमा पनि क्युरिकुलम राम्रो छ, उता पनि राम्रै छ, तर क्लिनिकल एक्सपोजर कतिको हुन्छ र प्राध्यापकहरू को छन् होइन, कसले पढाउँछन्, यो दुईवटा कुराले चाहिँ क्वालिटी अफ एजुकेसनलाई चाहिँ देखाउँछ होइन। अब हामीले चाहिँ क्लिनिकल एक्सपोजर कसरी गरिरहेका छौँ, हामीले चाहिँ तेस्रो वर्षदेखि अब पहिलो र दोस्रो वर्षमा चाहिँ बढी सब्जेक्टहरू चाहिँ क्लिनिक बेसिक साइन्सका हुन्छन् होइन, एनाटोमी, फिजियोलोजी, हिस्टोलोजीहरू भयो, त्यो चाहिँ ल्याबमा गर्दा नि भयो होइन। अब तेस्रो वर्षमा चाहिँ हामीले पाँचौँ सेमेस्टरदेखि एउटा क्लिनिकल साइकल सिस्टम सुरु गरेका छौँ। त्यो भनेको चाहिँ के भन्दाखेरि एउटा सब्जेक्ट होइन लगभग 20-25 दिन क्रेडिट आवरको अनुसार, अब जस्तै उदाहरणको रूपमा लिने हो भने इन्टरनल मेडिसिन होइन, यदि 90 घन्टाको छ भने अब त्यो 90 घन्टा चाहिँ हामी दिनमा डिभाइड गर्छौँ होइन, लगभग 21 दिन जति हुन्छ। 21 दिन चाहिँ एउटा विद्यार्थीले चाहिँ त्यही सब्जेक्ट मात्र पढ्छ। त्यो सब्जेक्ट पनि कसरी पढ्छ भन्दाखेरि बिहान 8:30 बजीदेखि 12:50सम्म चाहिँ हामी उसलाई कता पठाउँछौँ, हस्पिटलमा पठाउँछौँ, क्लिनिकल एक्सपोजर होस् भनेर। अनि लन्च ब्रेक हुन्छ, लन्च ब्रेक भए पछाडि त्यही सब्जेक्टको जुन बिहान उनीहरूले पढे त्यसकै लेक्चर हुन्छ होइन, त्यसकै लेक्चर हुन्छ। यो चाहिँ 20-21 दिन हुन्छ। त्यस पछाडि उनीहरू भाइभा दिन्छन् अनि at the end of the semester त्यसकै एक्जाम दिन्छन्। यो चाहिँ तेस्रो, चौथो, पाँचौँ होइन, 3 वर्ष उनीहरू के गर्ने भए, बिहान हरेक दिन बिहान 8:30देखि 12:50सम्म हस्पिटल जाने भए र छैटौँ वर्ष त आफैमा इन्टर्नसिप भइहाल्यो। यसरी चाहिँ लगभग 4 वर्ष उनीहरूको क्लिनिकल एक्सपोजर हरेक दिन हुन्छ।
अब त्यहाँ भाषाको समस्या चाहिँ कतिको पर्छ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि?
हजुर,
अब भाषा चाहिँ के बढी अङ्ग्रेजी नै प्रयोगमा आउँछ कि त्यहाँको लोकल भाषाहरू आउँछ कि के हुन्छ?
हजुर, यस्तो छ, भाषाको चाहिँ अब यो पहिला युएसएसआरको छुटेको देश हो होइन, उनीहरूको उज्बेकिस्तानमा आफ्नै भाषा पनि छ जसलाई उज्बेक ल्याङ्ग्वेज भनिन्छ, उज्बेक भाषा होइन। अनि अर्को चाहिँ त्यहाँ सेकेन्ड ल्याङ्ग्वेज चाहिँ होइन रसियनै छ अहिलेसम्म। तर अब विगतका 4 वर्षमा चाहिँ अब त्यहाँको अहिले सिस्टम गभर्मेन्टले के गरेको छ भन्दाखेरि जुन उनीहरूले उज्बेक अल्फाबेटलाई त्यागेर ल्याटिन अल्फाबेटमा गएका छन् होइन। त्यसैले टुरिस्टहरूलाई त्यस्तो कुनै चिजहरू कतै के लेखेको छ भने पढ्नमा त्यस्तो गाह्रो हुँदैन र बुझ्नमा गाह्रो हुँदैन। पहिलो त त्यो भयो। अनि दोस्रो के छ भन्दाखेरि विगत यही 3-4 वर्षदेखि चाहिँ अहिले सरकारले अब टुरिज्म बेस्ड कन्ट्री भएको कारणले गर्दा इङ्ग्लिसलाई धेरै नै ध्यान दिएको छ होइन। अहिले नयाँ जेनेरेसनहरू त लगभग सबैलाई अङ्ग्रेजी आउँछ। त्यहाँ तपाईँ क्याफेमा जानु होइन, सपमा जानु होइन, त्यहाँ लगभग इङ्ग्लिसमै फरेनरसँग उनीहरू डिल गर्छन्। त्यसैले भाषाको चाहिँ अब त्यहाँ गए पछाडि टुरिज्म बेस्ड कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन। अब त्यसमा अर्को एउटा कुरा थप्न के चाहन्छु भन्दाखेरि अब क्लिनिकल एक्सपोजरमा नि भाषाको कुरा आउँछ होइन, भाषाको कुरा आउँछ।
ओ भाषाको हो नि हो।
त्यसमा हामीले के गर्दै आएका छौँ भने अब पहिलो वर्ष यहाँबाट गए पछाडि उनीहरूले चाहिँ हामीले उज्बेक ल्याङ्ग्वेज उनीहरूलाई पढाउने गर्छौँ होइन। पहिलो फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर पढाउँछौँ होइन। त्यसमा चाहिँ के कन्सन्ट्रेट गर्छौँ भन्दाखेरि एउटा डक्टरले पेसेन्टसँग कसरी कुरा गर्छ होइन, त्यो उनीहरूकै ल्याङ्ग्वेजमा त्यहाँको हेल्थ सिस्टमलाई बुझ्नको लागि पेसेन्ट, हजुर मेडिकल ल्याङ्ग्वेजहरू भयो होइन।
मेडिकल ल्याङ्ग्वेज पनि हुन्छ होइन?
अनि त्यो बुझ्नको लागि चाहिँ पहिलो वर्ष हामी पहिलो वर्षमा चाहिँ क्युरिकुलममा के छ, उज्बेक ल्याङ्ग्वेज छ। तर दोस्रो वर्षदेखि अर्को के थप हामी गर्छौँ भन्दाखेरि हरेक हप्ता दुईवटा क्लास चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई उज्बेक ल्याङ्ग्वेजको दिन्छौँ कि त्यसमा चाहिँ हामी सिकाउँछौँ कि हस्पिटल गए पछाडि उनीहरूले पेसेन्टसँग कसरी कम्युनिकेट गर्ने। त्यसैले छैटौँ वर्षमा पुग्दा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ वर्षसम्म इन्टर्नसिपमा पुग्दा उनीहरू चाहिँ जे भए पनि पेसेन्टसँग इन्टरेक्ट गर्ने चाहिँ उनीहरूसम्म त्यहीँको ल्याङ्ग्वेजमा क्षमता हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यसमा पनि धेरै ध्यान दिन्छौँ।
अब पछिल्लो समय हेर्ने हो भने नेपालमा चाहिँ अब एउटा सामान्य परिवारको छोराछोरीले पैसा तिरेर डाक्टर पढ्ने भन्ने कुरा अब कल्पना बाहिरको जस्तोको कुरा पनि भइसकेको छ।
हजुर हजुर
कोटा पनि अब थोरै नै छ। अब यदि कोही विद्यार्थी म उज्बेकिस्तान गएर एसिया इन्टरनेसनल युनिभर्सिटीमा म डाक्टर पढ्न चाहन्छु भन्छ भने प्रक्रिया चाहिँ के छ, कसरी अप्लाई गर्ने?
हजुर, प्रक्रिया चाहिँ यस्तो छ। प्रक्रिया चाहिँ हाम्रा अब पार्टनर्सहरू यहाँ काठमाडौँमा प्लस देशका विभिन्न ठाउँमा विराटनगर, चितवनहरूमा काम गर्दै आउनुभएका छन् होइन। अब विद्यार्थीहरू र अभिभावकहरूले अब इन्टरनेटमा खोज्नुहुन्छ भने, इन्स्टाग्राममा खोज्नुहुन्छ भने त्यहाँ उहाँहरूको कन्ट्याक्ट नम्बर्सहरू पाउनुहुन्छ। उहाँहरूलाई कन्ट्याक्ट गरेर के हो प्रक्रिया खासै त्यस्तो गाह्रो केही पनि छैन होइन, उहाँहरूले सबै बुझाइदिनुहुन्छ।
यो अब कतिलाई थाहा पनि छैन उज्बेकिस्तानमा अब एमबिबिएस पढ्न अब निकै सस्तो पनि छ, राम्रो पनि छ भन्ने हिसाबले यसरी तपाईँहरूले विज्ञापन चाहिँ कसरी गरिरहनु भएको छ अहिले नेपाली विद्यार्थीहरूलाई?
हजुर हजुर, राम्रो पनि छ। अब विज्ञापन सोसियल मिडियामा बढी छ होइन, सोसियल मिडियामा छ। अनि पछि अर्को चाहिँ के छ भन्दाखेरि एउटा हाम्रो विद्यार्थी जुन पढिरहेछन् अहिले 25जना, उहाँहरू खुसी छन्, उहाँहरूको अभिभावक खुसी छन्। त्यसैले यो उहाँहरूले पनि रिफर गर्नुहुन्छ, मेरो छोरा त्यहाँ पढिरहेछ होइन, त्यहाँ हुन्छ नि ऊ खुसी छ, ऊ राम्ररी पढिरहेछ होइन, उसलाई केही पनि प्रब्लम छैन होइन। यसैले यसबाट रिफरबाट पनि हाम्रा धेरै स्टुडेन्टहरू यसपालि आइरहेका छन्।
अब यो एसिया इन्टरनेसनल युनिभर्सिटीले हरेक वर्ष 2जना नेपाली विद्यार्थीहरूको लागि छात्रवृत्तिको अवसर पनि प्रदान गर्ने भनेर यहाँ एजेन्डा लिएर भर्खरै पनि आउनुभएको छ एनआरएनएको सँगको समन्वयमा।
हजुर हजुर
अब छात्रवृत्ति चाहिँ यहाँहरूले कसरी उपलब्ध गराउनुहुन्छ, कस्ता विद्यार्थीहरूले छात्रवृत्ति पाउँछन्, अब छात्रवृत्तिमा पनि कसरी अप्लाई गर्ने, यो पनि जानकारी दिनुहोस् न।
हजुर हजुर। अब यसमा चाहिँ यस्तो छ, छात्रवृत्ति हामीले लास्ट इयर मेमा चाहिँ एनआरएनसँग एउटा एमओयु साइन गर्यो ब्याङ्ककमा कि एसिया इन्टरनेसनल युनिभर्सिटीले चाहिँ हरेक वर्ष 2जना विद्यार्थी जसको चाहिँ सपना डक्टर बन्ने छ तर त्यो साकार हुन सक्दैन, उनीहरूको सपनालाई साकार बनाउनको लागि चाहिँ हामीले दुईवटा सिटलाई चाहिँ एनआरएनलाई दियो। अब त्यसमा छान्ने प्रक्रिया चाहिँ एनआरएनले हामीले जिम्मा लगाएको छौँ, तर उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि अब त्यही विभिन्न वर्गका होइन, सायद यही हप्ता होइन उहाँहरूले एउटा प्रेस विज्ञप्ति पनि जारी गर्नुहुन्छ कि अब कसरी एप्लाई गर्ने, फर्म्सहरू खुल्छ होइन, फर्म्स खुले पछाडि अब त्यही विद्यार्थीहरू जतिजना हुन्छन् होइन त्यसमध्ये अब प्रतिस्पर्धा, एउटा सानो प्रतिस्पर्धा गराएर दुईजना, एकजना महिला र एकजना पुरुषलाई चाहिँ फुल स्कलरसिप भन्नाले अब हामीले फाइनेन्सियली अनेबल लाई टार्गेट गरेको हो, त्यसैले उहाँहरूले एक पैसा पनि तिर्नु पर्दैन। टिकट, हजुर, खान बस्न पहिला भिजादेखि लिएर जाने टिकटदेखि लिएर अनि त्यहाँ खाने बस्ने भिजा रजिस्ट्रेसन ट्युसन फीहरू सबै एसिया इन्टरनेसनल युनिभर्सिटीले 6 वर्षसम्म बेहोर्नेछ, हरेक वर्ष 2जना विद्यार्थी।
भनेपछि पढाइलाई मात्र के खान बस्न जान आउन के हुन्छ त्यसमा चाहिँ? अब यदि कोही पढाइमा राम्रो हुन्छ, जेहेन्दार हुनुहुन्छ, तर आर्थिक अवस्थाले डाक्टर पढ्न सकिरहनु भएको छैन भने उहाँहरूले एसिया युनिभर्सिटीमा अप्लाई गर्न सक्नुहुनेछ।
हजुर, सक्नुहुन्छ, सक्नुहुन्छ।
अब नेपाललाई पनि अब मेडिकल हब बनाउने भनेर बेला बेलामा कुराहरू आइरहन्छ। अब यस्तै हो, नेपालको राजनीति, सरकार चेन्ज भइरहन्छ, मन्त्री आएपछि, स्वास्थ्य मन्त्री आएपछि, प्रधानमन्त्री आएपछि कुरा त उठिरहन्छ, तर यो कुरामै सीमित छ।
हजुर हजुर
सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले नेपाललाई मेडिकल हब बनाउने सम्भावना कतिको छ?
हजुर, सम्भावना धेरै छ। किन भन्दाखेरि मैले अघि मेरो आफ्नो हिस्ट्री बताउँदा पनि म किर्गिस्तानमा नि थिएँ, रसियामा नि थिएँ, अहिले उज्बेकिस्तानमा छु होइन। अहिले चाहिँ यो जुन यो यी देशहरू चाहिँ एउटा मेडिकल हबको रूपमा परिणत हुँदै आएका छन्। अब रसिया त आफैमा ठुलो छ होइन, त्यहाँ धेरै विद्यार्थीहरू जान्छन् होइन, म पनि गएको थिएँ होइन। अनि अब किर्गिस्तानको कुरा गर्नुहुन्छ भने किर्गिस्तान र नेपाललाई कम्पेयर गर्नुहुन्छ भने साइजमा लगभग एउटै हो होइन। पपुलेसन त्यहाँ छ 60 लाख, 60 लाख पपुलेसन छ, अन्तर्राष्ट्रिय विद्यार्थीहरू 80,000 छन् होइन। त्यो भने 0.1% अफ the population चाहिँ त्यहाँ के गर्न आउँछन्, पढ्न आउँछन् होइन, पढ्न आउँछन्। त्यहाँ पनि लगभग 32वटा विश्वविद्यालयहरू छन् जसले चाहिँ मेडिकल पढाउँछन्। हाम्रो नेपालमा पनि हेर्ने हो भने अहिले 27वटा छन् होइन। अब 32वटामा चाहिँ त्यहाँ विभिन्न ब्रान्चेसहरूमा चाहिँ त्यहाँ 80,000 विद्यार्थीहरू पढ्दैछन्। अब यसले देशको आर्थिक अवस्थालाई कतिसम्म धकेल गर्न सकिन्छ यतिकै बुझ्न सकिन्छ। त्यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउँछन्, एउटा ट्युसन फी पे गर्छन्, खानको लागि खर्च गर्छन्, बस्नको लागि खर्च गर्छन्, धेरै खर्च गरेर लगभग अब अरबौँको लगानी देशमा भित्रिन्छ होइन।
भित्रिन्छ
अब त्यहाँ सम्भव छ। अहिले उज्बेकिस्तानमा पनि अब 22,000 विद्यार्थीहरू छन्, बिस्तारै बढ्ने क्रम जारी छ होइन। यदि त्यहाँ सम्भव छ भने नेपालमा किन सम्भव छैन त? नेपालमा के कमी छ? प्लस अर्को के छ भन्दाखेरि साउथ एसियनको जुन मेडिकल पढाइ छ त्यसलाई एकदमै स्तरीय रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हेर्ने गरिन्छ। अब हामीले अब यहाँ तर चेक एन्ड ब्यालेन्स चाहिँ जरुरी छ होइन। त्यो गरेर यसलाई मेडिकल हब बनाउने हो भने देशलाई चाहिँ धेरै नै धेरै फाइदा हुन्छ। प्लस अहिले जुन हाम्रा डक्टरहरू जुन बाहिरिने क्रम जारी छ होइन, त्यो पनि सायद यदि गरियो भने यो पनि हजुर हजुर फरक पार्छ।
यो राजनीतिक अस्थिरताले पनि अब फरक पार्छ कति कुराहरूमा होइन।
हजुर हजुर हजुर
अब यहाँले भनिहाल्नुभयो, अब पछिल्लो समय हेर्ने हो भने अब विशेष गरी यो डक्टरहरू विदेशिने क्रम निकै छ, अन्य फिल्डको पनि जानुभएको छ, तर डक्टर पढेकाहरू विदेशिने क्रम निकै छ।
हजुर हजुर
अब बेला बेलामा आन्दोलनहरू पनि भइरहन्छ, डक्टरको तलब सुन्नु भने निकै कम छ।
भइरहेको हुन्छ। हजुर
अब डक्टर नर्सहरूकै पेसामा लागेका मान्छेहरू नै अब बेला बेला आन्दोलन गर्नुपर्ने स्थिति हुन्छ तलब वृद्धिको लागि पनि।
हजुर
अब यहीँ पढेका डाक्टरहरूलाई नेपालमै रोजगारी दिन नसक्नु चाहिँ कस्तो विडम्बनाको कुरा हो। यसमा चाहिँ सरकारले के पहल गर्नुपर्नेछ?
धेरै विडम्बनाको कुरा हो। अब सरकारले अब पहिला त अब त्यही स्यालेरीमै पहल गर्नुपर्छ, किन भन्दाखेरि अब पढेको छ 5.5-6 वर्ष होइन, लगानी गरेको छ 80 लाख 1 करोड होइन, स्यालेरी भने एकदमै न्यूनतम छ, 30-35 हजुर अवस्था छ होइन।
30-35 हजारमा पनि काम गर्नुपर्ने अवस्था छ।
त्यो 30-35 हजारले त्यो जुन लगानी कहिले उठ्छ, 15-20 वर्ष लाग्छ होइन।
लगानी कहिले उठ्ने?
यसमा चाहिँ अब स्यालेरीमा यदि ध्यान दियो भने होइन, सायद यो चाहिँ जुन बाहिरिने क्रम छ होइन, त्यो चाहिँ धेरै घट्छ।
अब यहाँ स्वयं आफै पनि अब नेपाली विद्यार्थीहरूसँग टचमा पनि हुनुहुन्छ, यहाँ आफै एनआरएनएमा पनि इन्भल्भ हुनुहुन्छ।
हजुर
पछिल्लो समय चाहिँ यो नेपाली विद्यार्थीहरूमा अब जुन जुन देशमा पनि जानुहुन्छ यो मानसिक स्वास्थ्यको समस्या निकै देखिने गरेको छ।
हजुर।
उज्बेकिस्तानमा चाहिँ अब नेपालीहरू लगभग यहाँले पनि भन्नुभयो 300को हाराहारीमा हुनुहुन्छ। यहाँले समन्वय चाहिँ उहाँहरूसँग कतिको इन्टरेक्सनहरू गर्नुहुन्छ, समन्वय कतिको गर्नुहुन्छ, उहाँहरूको समस्याहरू के कस्तो पाउनुभयो त्यहाँ चाहिँ यहाँले?
अब समस्या यस्तो छ विद्यार्थीमा, अब हामी अब म नेपाली अनि त्यसपछि नेपाली एउटा माहौल क्रिएट भएको कारणले गर्दाखेरि चाहिँ समस्या त मानसिक समस्या चाहिँ खासै छैन। किन भन्दाखेरि अब जस्तै हामी नेपाली फेस्टिभलहरू पनि सँगै मनाउँछौँ होइन, दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, बेला बेलामा भेटघाट गर्छौँ होइन, त्यस्तो छैन। अहिले एउटा समस्या चाहिँ के भइरहेछ भन्दाखेरि अब यो सिआइएस कन्ट्री जहाँ चाहिँ नेपालीलाई भिजा सजिलैसँग दिइन्थ्यो, त्यहाँ चाहिँ अब यो दलालहरूले, एजेन्टहरूले चाहिँ होइन हुन्छ नि अब धेरै प्रलोभन देखाएर त्यहाँबाट म युएस पठाउँछु, म युरोप पठाउँछु, इटली पठाउँछु भनेर चाहिँ होइन, पठाउँछु भनेर चाहिँ प्रलोभन देखाएर धेरै मात्रामा पैसा लिएर होइन, लगभग मैले यस्तो पनि देखेको छु 15 लाख दिएर किर्गिस्तान पनि गएका छन् होइन।
अन्य कन्ट्री पठाउने त्यहाँबाट।
अनि त्यो देखाएर चाहिँ त्यहाँ लिएर जाने अनि त्यहाँ छोडिदिने होइन, अनि नेपालीहरू चाहिँ बिचलीमा पर्ने होइन। यो चाहिँ हामीले नेपाल एम्बेसी जुन पाकिस्तानमा छ उहाँसँग चाहिँ उहाँहरूसँग समन्वय गरेर चाहिँ प्रेस विज्ञप्तिहरू पनि जारी गऱ्यौँ कि आउनुभन्दा अगाडि चाहिँ पहिला एउटा रिसर्च गरेर मात्र आउनु है, के छ देशको अवस्था के छ, त्यहाँ जो मान्छे छ, त्यहाँ अहिले त सोसियल मिडियाको जमाना छ, इन्स्टाग्राम फेसबुकमा खोज्नुभयो भने त्यहाँ को बसिरहेछ सजिलैसँग भेट्न पाइन्छ होइन, उहाँहरूसँग कुरा गरेर त्यो बुझेर मात्र आउनु भनेर चाहिँ हामीले सूचित गरिरहेका छौँ होइन। यो क्रम चाहिँ बढ्ने जारी छ। अब किर्गिस्तानमा चाहिँ के भयो भन्दाखेरि अब यही इलिगल इमिग्रेसन बढेको कारणले गर्दाखेरि अब अहिले नेपालीलाई पहिला सजिलो थियो, अहिले भिजा पाउन नि गाह्रो छ हेर्नु होइन। अब उज्बेकिस्तानमा चाहिँ अहिले त्यस्तो भएको छैन, तर त्यसमा पनि केसहरू बढ्दैछ। जस्तै लास्ट विक दुईजना नेपालीहरू नेपाल फर्किनु भयो डिपोर्ट भएर होइन, उज्बेकिस्तानबाट।
उज्बेकिस्तानबाट। हजुर, उहाँहरू चाहिँ कसरी पुग्नु भएको थियो त्यहाँ?
उहाँहरू त्यही हो, उहाँहरूलाई इटली पठाउँछु भनेर लिएर जानुभएको रहेछ होइन। उहाँहरूले लगभग कति एकजनाले 8 लाख, एकजनाले कति 11 लाख तिरेर चाहिँ होइन त्यहाँ जानुभयो। त्यहाँ गए पछाडि तास्केन्दमा पुग्नुभयो, त्यो पछाडि जसले बोलाएको छ होइन, जसले पठाएको छ उनीहरू गायब। अब के गर्ने त होइन, त्यहाँ एउटा होटेलमा, सानो होटेलमा छोडिदिएको छ। त्यो पछाडि उनीहरू एकदम बिचल्ली अवस्थामा थिए, तर कताबाट नम्बर पाएछन् होइन मेरो। त्यो पछाडि हामीले समन्वय गरेर उहाँहरू चाहिँ नेपाल जस्तै 3 दिन अगाडि नै नेपाल फर्किनु भयो।
यहाँले समन्वय गरेर नेपाल पठाउनु भयो। अब यहाँ आफै एनआरएनएमा इन्भल्भ हुनुहुन्छ, अब हाम्रो नेपालीहरूको चाड दसैँ तिहार पर्वहरू चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ त्यहाँ? हाम्रो नेपालीको चालचलन संस्कृतिलाई चाहिँ कसरी चिनाउनुहुन्छ यहाँले उज्बेकिस्तानमा?
हजुर, उज्बेकिस्तानमा अब यस्तो छ, अब हामी दसैँ तिहार मेन त दसैँ तिहार होलीहरू मनाउँछौँ, दसैँमा टिका लाउँछौँ, कलेजमा कार्यक्रममा हजुर हामीले युनिभर्सिटीमा गरेको हौँ, दसैँमा भयो, अनि तिहारमा देउसी भैलो खेल्यौँ होइन, अनि प्लस होली खेल्छौँ होइन, अनि पछि अरू चाडपर्वहरूमा पनि हामी ग्यादर भएर चाहिँ उ गर्छौँ।
कलेजमा नि कार्यक्रमहरू युनिभर्सिटीमा पनि गर्नुहोला होइन?
प्लस हामी चाहिँ त्यहाँ आफ्नो संस्कृति, त्यहाँ फेस्टिभलहरू हुन्छ, फेस्टिभलहरूमा चाहिँ हाम्रा विद्यार्थीहरू, हाम्रा प्राध्यापकहरू चाहिँ अब नेपाली पहिरन, नेपाली सुभिनियरहरू चाहिँ त्यहाँ स्टल राखेर होइन त्यहाँका मान्छेहरूलाई चाहिँ चिनाउँछौँ।
अब त्यहाँको रुल्स एन्ड रेगुलेसन चाहिँ कस्तो छ? विद्यार्थीहरूको लागि कतिको सहज छ, कामदारहरूको लागि कतिको सहज छ? अब लगभग 300को हाराहारीमा नेपालीहरू हुनुहुन्छ भनेपछि उहाँहरू चाहिँ अब कामको हिसाबले जानु भएको छ कि पढाइको सिलसिलामा हुनुहुन्छ कि बिजनेसको सिलसिलामा हुनुहुन्छ, के छ?
हजुर, त्यहाँ चाहिँ अब धेरैजसो विद्यार्थी त भर्खरै सुरु भएका छन् होइन, अब अरू चाहिँ कामका सिलसिलामा त्यहाँ धेरै आउने गरेका छन्। अब सेफ्टीको हिसाबले उहाँहरूलाई त्यहाँ पुगे पछाडि होइन, एज अ टुरिज्म कन्ट्री भएको कारणले गर्दाखेरि त्यहाँका मान्छेहरूले एकदम सद्भावपूर्ण हेर्ने भएको कारणले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ छैन होइन। अनि प्लस भनिहालेँ ल्याङ्ग्वेज उहाँहरूको आफ्नै छ, तर त्यहाँ अङ्ग्रेजी अब पसलमा, रेस्टुरेन्टमा होइन अङ्ग्रेजी मजाले बोल्छन् होइन, अहिलेको नयाँ जेनेरेसन लगभग सबैले बोल्छ, त्यसैले बस्नुमा पनि त्यस्तो गाह्रो केही पनि छैन। अनि त्यहाँ लोकलसँग इन्टरेक्ट गर्न पनि त्यस्तो केही पनि गाह्रो छैन।
उज्बेकिस्तान र नेपाल बीचको कूटनीतिक सम्बन्ध चाहिँ कस्तो छ?
कूटनीतिक सम्बन्ध त्यस्तो क्रियाशील चाहिँ छैन होइन, त्यस्तो एक्टिभ चाहिँ छैन, तर बिस्तारै अब हामी छौँ।
यसलाई सुमधुर बनाउन यहाँले कतिको पहल गरिरहनु भएको छ?
हजुर, हामीले चाहिँ पहल गरिरहेका छौँ। अब नेपाल एम्बेसी जुन पाकिस्तानमा रहेको छ, उज्बेकिस्तान चाहिँ त्यस अन्तर्गत पर्छ, उहाँहरूसँग समन्वय गरेर चाहिँ अब उज्बेक गभर्मेन्टसँग पनि समन्वय गरेर चाहिँ हामी चाहिँ नेपाललाई त्यहाँ चिनाउने हुन्छ नि, त्यहाँका लोकलको माझमा, गभर्मेन्टको माझमा चाहिँ नेपाललाई चिनाउने प्रयास गरिरहेका हुन्छौँ।
अब आगामी दिनहरूमा एसिया इन्टरनेसनल युनिभर्सिटीले चाहिँ नेपालसँग के कस्ता कार्यक्रम, शैक्षिक कार्यक्रमहरू सहकार्य गर्दैछ,
अब आगामीमा चाहिँ अहिले अब रिसेन्टली हुन लाग्यो।
विशेष गरी नेपाली विद्यार्थीहरूलाई लक्षित गरेर, मेडिकल विद्यार्थीहरूलाई लक्षित गरेर के कस्ता कार्यक्रमहरू?
हजुर हजुर, अहिले चाहिँ यही हो, के भन्छ, स्कलरसिप प्रोग्राम जुन हामी गरिरहेका छौँ र अब फ्युचरमा चाहिँ यहाँ भएका मेडिकल कलेज हस्पिटलहरूसँग चाहिँ समन्वय गरेर होइन, अनि प्लस समन्वय गरेर चाहिँ नेपाली विद्यार्थीहरू बिदामा आउँदा पनि यहाँ प्र्याक्टिस गर्ने अवस्था होइन, त्यस्तो प्लानहरू हामीले गरेका छौँ। अनि जस्तै अर्को एउटा कुरा के पनि थप्न चाहन्छु भने हामी अर्को सेकेन्ड हस्पिटल बनाउँदै थियौँ होइन, बनाउँदैछौँ। अनि त्यसको लागि चाहिँ मैले अब नेपाली भएको कारणले गर्दा नेपालबाट नै हेल्थ एक्सपर्ट त्यहाँ मगाएँ होइन, 3जना आउनुभएको थियो होइन, महेन्द्रजी आउनुभएको थियो, अब धर्म सर आउनुभएको थियो र भोला सर आउनुभएको थियो। उहाँहरू चाहिँ हप्ता दिन बसेर त्यहाँको जुन उज्बेक हेल्थ सिस्टम पनि बुझ्नुभयो। मैले उहाँहरूलाई विभिन्न स्टेट नन स्टेट हस्पिटलमा लिएर गएँ, त्यहाँको हेल्थ सिस्टम बुझ्नुभयो, उहाँलाई निकै राम्रो पनि लाग्यो। र जुन हामी एसिया इन्टरनेसनल युनिभर्सिटीको लागि दोस्रो अस्पताल बनाउँदैछौँ त्यसको लागि पनि उहाँहरूले सल्लाह सुझाव दिनुभयो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब जाँदा जाँदै यदि कोही विद्यार्थी उज्बेकिस्तान गएर म मेडिकल पढ्न चाहन्छु भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँको सल्लाह सुझाव के रहेको छ? त्यसमा एसिया इन्टरनेसनल युनिभर्सिटीले के कस्तो भूमिकाहरू खेल्छ नेपाली विद्यार्थीहरू लैजानको लागि?
हजुर, अब यस्तो छ, अब उज्बेकिस्तान यदि कसैले आउँछु भनेर सोच्नु भएको छ भने अब उज्बेकिस्तानमा अब यहाँ यस्तो यो जुन एजुकेसन सेक्टरमा छ नि दलालहरू पनि धेरै छन् होइन, त्यसबाट चाहिँ एकदमै ध्यान दिनु होला होइन।
जानु पर्यो।
अब हाम्रो युनिभर्सिटीसँग जो अथोराइज रूपमा जसले काम गरिरहनु भएको छ उहाँहरूसँग चाहिँ हजुरले युनिभर्सिटीको वेबसाइटमा प्लस इन्स्टाग्राममा उहाँ देख्न सक्नुहुन्छ, उहाँहरूसँग मात्र कन्ट्याक्ट गर्नुहोला। अनि अब एकदमै विद्यार्थीले बाहिर पढ्न जाँदाखेरि धेरै ध्यान दिनुपर्ने कुरा हुन्छ होइन। अब उज्बेकिस्तानमा एसिया इन्टरनेसनल युनिभर्सिटीमा आउनुभयो भने तपाईँहरूलाई अब म छु, हाम्रा नेपाली प्राध्यापकहरू छन् होइन, त्यहाँ चाहिँ कुनै पनि समस्या आउँदैन, अहिलेसम्म आएको पनि छैन र फ्युचरमा पनि आउँदैन भनेर चाहिँ यतिसम्म चाहिँ म भन्न सक्छु होइन। तर कसको थ्रु जाने त्यो चाहिँ एकदमै ध्यान पुऱ्याउनु होला होइन। यो गर्नुभयो भने चाहिँ सजिलैसँग एसिया इन्टरनेसनल युनिभर्सिटी पुग्न सक्नुहुन्छ, नत्र भए अहिले दलालहरू धेरै बढाएका छन्, त्यसबाट चाहिँ एकदमै केयरफुल बस्नुपर्छ।
बस्नु पर्यो, केयरफुल हुनु पर्यो। हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो एसिया इन्टरनेसनल युनिभर्सिटी उज्बेकिस्तानका डिन डाक्टर किशन भण्डारी। आजको लागि एपी टक टाइम सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।